निरन्तर ओह्रालो लागेको पुँजी बजारमा अहिले भने उच्च अङ्कको वृद्धि देखिएको छ। झन्डै 3 वर्षदेखि लगानीकर्तालाई निरुत्साहित बनाएको पुँजी बजारले अहिले नयाँ उत्साह थपिदिएको हो। नयाँ सत्ता समीकरण, त्यसमा पनि अर्थमन्त्रीमा विष्णु पौडेलको आगमन भएसँगै लगानीकर्ता पनि उत्साहित देखिएका छन्। विक्रम सम्वत 2078 सालमा 3139को उच्च बिन्दुमा पुगेर निरन्तर खस्किएको पुँजी बजार 1800 बिन्दुसम्म झर्यो। अहिले बजार 2800को हाराहारीमा छ। यसरी निरन्तर खस्किएको बजार एक्कासी उच्च रूपले बढ्नुलाई स्वाभाविक र अस्वाभाविक भन्नेहरूको जमात दुईतर्फी विभाजित देखिन्छन्। लगानीकर्ता किरण भट्टराई सेयर बजार चक्र अनुसारको बजार भएकाले अहिलेको वृद्धिलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुहुन्छ।
यो डिमान्ड र सप्लाईको खेल हो। डिमान्ड भएपछि न सप्लाई भएको हो, अथवा सप्लाई बढी भयो भनेदेखि त्यही अनुसार अगाडि बढ्थ्यो। अब अहिले यो बढाइलाई मात्र अस्वाभाविक भनेर अनि घटाइलाई चाहिँ के भन्ने नि? दुवै चिज त भएकै छ नि। भर्खर यो चक्र अनुसार बढ्दै गएको बजार हो।
त्यस्तै लगानीकर्ता प्रेम रिजाल यतिबेला बजारले राम्रो लय समातेको विचार राख्नुहुन्छ।
जुनै क्षेत्रमा पनि रिस्क छ होइन, जस्तै घर जग्गा हरेक क्षेत्रमा रिस्क हुन्छ, जहाँ पनि घाटा हुन्छ होइन। यसमा पनि अब घाटा नाफा दुइटै कुरा हो होइन, तर तपाईँको चाहिँ यहाँ राम्रो प्रफिट पनि गर्न सकिन्छ। बजार राम्रै लयमा फर्किरहेछ होइन। यसमा चाहिँ अब राजनीतिक कुराहरूले गर्दा होइन, इन्भेस्टको कुराहरूमा चाहिँ सरकारले चाहिँ एकैचोटि यसरी बढ्यो यस्तो भयो भनेर हाम्रो देशमा चाहिँ एक दुई सरकारहरूले चाहिँ होइन, राजनीतिक कुराहरूले चाहिँ अलिकति प्रभाव पारेको छ, नभए ठिक छ बजार।
लगानीकर्ता अन्जु नेपाल कुनै कुनै कम्पनीको इन्डिकेटरमा नसुहाउँदो वृद्धि देखिए पनि अहिलेको बजार वृद्धिलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुहुन्छ।
अहिलेको मार्केट बढाइलाई चाहिँ मैले स्वाभाविक रूपले लिएकै छु। कुनै कुनै कम्पनीहरू आफ्नो हुनुपर्ने मूल्यभन्दा माथि छ, अलि नसुहाउँदो खालको छ उसको इन्डिकेटरहरू हेरेर होइन। तर मैले यो बढाइलाई चाहिँ स्वाभाविक रूपमै लिएको छु। लामो करेक्सन पछिको बढाइ हो यो।
बजार वृद्धिसँगै कमजोर वित्तीय अवस्था भएका कम्पनीको सेयर मूल्य पनि अस्वाभाविक रूपले बढेको देखिन्छ। त्यस्ता कम्पनीको वित्तीय विवरण विश्लेषण गर्ने हो भने प्रतिसेयर आम्दानी, मूल्य आम्दानी अनुपात लगायत ऋणात्मक देखिन्छ। त्यस्ता कम्पनीको सेयर मूल्य 200बाट 1700-1800सम्म बढेको पाइन्छ। यसले कम्पनीको सेयर मूल्यमा उच्च चलखेल हुने सम्भावना पनि उत्तिकै छ। सेयर लगानीकर्ता कमलराज खरेल कुनै पनि कम्पनीले अहिलेसम्म लाभांश नदिए पनि पुँजी कम भए पनि एक दिन राम्रो प्रतिफल दिन्छ भन्ने विश्वासले ती कम्पनीमा लगानी गर्ने गरेको बताउनुहुन्छ।
प्राइसलाई इन्क्रिज गरेर यो डिमान्ड सप्लाईको उसमा प्राइसलाई हाई लो भन्न मिल्दैन। जस्तो बिबिसी विशाल बजार भन्ने कम्पनी छ, 27 वर्ष भयो, अहिले आज मार्केटमा पनि 4200 छ, 1 रुपियाँ 1 पैसा केही पनि दिएको छैन। तर त्यो आफ्नो एउटा स्टेबल तरिकाले बढेको ट्रस्ट छ मान्छेलाई कुनै दिन दिँदाखेरि। आरबिसिएल भन्ने छ, अहिले 8000 9000 उसबाट आएको, अहिले 15,000 17,000 उसमा छ, 9 वर्ष 6 वर्ष भयो लगभग केही पनि दिएको छैन। तर मान्छेलाई के छ, क्यापिटल कम छ, यसले भोलि उ गर्दाखेरि होइन, यसको अब सबै अडिटिङ भइसकेपछि राम्रो रिटर्न आउँछ भन्ने छ, ट्रस्ट छ, त्यो भएर मान्छेले लगानी गर्छन्।
अहिले पुँजी बजारमा कसले के गरिरहेको छ, कसरी कम्पनीको मूल्यमा अस्वाभाविक वृद्धि भइरहेको छ भन्ने बारे नियामक निकायले अनुसन्धान गर्नुपर्ने खरेल बताउनुहुन्छ।
कसले के गरेको छ, यो कसरी अस्वाभाविक वृद्धि भयो कि त रोक्नु पर्यो कि होइन भने यहाँ मार्केटमा त दिनको त अलरेडी यहाँ त इन्क्रिज गर्ने डिक्रिज गर्ने ठाउँ छ नि त। एउटा कम्पनी कुनै पनि 10%भन्दा माथि इन्क्रिज पनि हुनु पाउँदैन, 10%भन्दा तल डिक्रिज पनि हुँदैन। यहीँ यहाँको रिलेटिभमा बसेरै भएको कुरा हो होइन। तर अब त्यसलाई कर्नरिङ भयो ऊ भयो भनेर भन्न मिल्दैन। अब तर त्यो लगानी गर्नेले हेर्ने कुरा हो त्यो, मैले भोलि लगानी गर्दाखेरि रिटर्न के छ, त्यसको के छ, आउने आम्दानी के हो होइन, एनपिएल के छ, पिएस के छ, सबै कुरा हेरेर अध्ययन गरेर गर्नुपर्छ। र अर्को कुरा पोलिटिसियनहरूले बोल्दा पनि ठुलो इफेक्ट पर्छ।
दोस्रो बजारमा कारोबार गर्ने लगानीकर्ताले आधारभूत विश्लेषण गर्न जानेर मात्रै कारोबार गर्दा पनि आफ्नो लगानी डुब्नेबाट सुरक्षित हुन सकिन्छ। अहिलेको बजार वृद्धिले ठूला लगानीकर्तालाई फाइदा पुगे पनि साना लगानीकर्तालाई लाभ नहुने विचार राख्नेहरू पनि छन्। धेरैले अहिले लगानीमा उच्च जोखिम भएको हुँदा हल्ला र लहलहीमा लागेर कारोबार गर्नुभन्दा बुझेर लगानी गर्न सुझाव दिएका छन्।